ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क काम चाहिँ सरसफाइ हो। सरसफाइ सकेपछि यसको बेस लेभलको काम हैन, स्टेप स्टेप गरेर नै काम हुनेछ। यो तलसँगै कटेज सञ्चालक हैन, यहाँ सबैजना यसरी जुटेर यो ठाउँ कस्तो थियो कस्तो बनाइसक्नु भएको छ यहाँ तपाईँहरूलाई जोड।
होइन, सागबारीहरू पहिला हाम्रो बाजेहरूले होइन, धानबारी थियो अरे पहिला यहाँ, पछि खेती थियो अरे।
हजुर, यहाँ भनेपछि खेती
अनि पछि खोला आएर चाहिँ अनि छोडेको अरे उहाँले। अनि
जमिनको लेआउटहरू चेक गर्छौँ, त्यसपछि यो के के छ यहाँ हेर्छौँ होइन, अनि यसो सम्याउनेमा सम्याउँछौँ होइन। अनि त्यसको साथसाथै अब यहाँ नापजाप गर्ने डिजाइनिङ।
छौँ, खुसी लागेको छ। हाम्रो भागमा पर्यो, दाजुभाइहरूसँग काम गर्न पाइयो, आनन्द छ।
र यो निकै ठुलो जिम्मेवारी हैन, प्लस दिदी बहिनीलाई यो चुनौती पनि
हजुर हजुर, चुनौती पनि छ र अब के भन्छ, हाम्रो लागि यो अवसर पनि हो, एउटा राम्रो अवसर हो।
अवसर। हजुर हो।
हामी पनि अब।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु हाम्रो यो ज्येष्ठ नागरिक पार्क निर्माण कार्यस्थल र अहिले यो welcome कटेजको नजिकै यहाँ एकदमै फोहोर फाल्ने ठाउँ है भएको थियो, झाडी भएको थियो र हिजो एकै दिनमा यति सफा बनाइसक्नु भएको छ। र आज के काम हुँदैछ डिजाइनर गोपाल राई दाईसँगै स्वतन्त्र दिदीबहिनी समूह र अहिलेको अवस्था र वाउ, यति राम्रो ठाउँ है, यति ठुलो ठाउँ, यस्तो राम्रो ठाउँलाई यो झ्यास घारीले पुरेर राखेको अवस्था र ज्येष्ठ नागरिक पार्क बनाउनको लागि यहाँ स्वतन्त्र दिदीबहिनी यसरी जुट्नु भएको छ श्रमदानमा र धेरैभन्दा धेरै काम गरिसक्नु भएको छ स्वतन्त्र दिदीबहिनी टिमले र यो त्यसमा थप अर्को र अहिलेको अवस्था यहाँ हामी जाँदैछौँ।
हस् सेवा ल जय श्रमदान बहिनी।
नमस्कार सेवारो, ल जय श्रमदान। फर्किनु भएको हो?
होइन, हाम्रो भुपूको माथि छ अरे, अर्कै ऊ रहेछ।
भुपू टिम माथिल्लोपट्टि हाइड्रो पावर मर्मत र ए ल ल
हजुर, हाइड्रो पावरमा रहेछ। हजुर, म चाहिँ धरान छोराबाट आइरहेको छु सधैँ नै, सधैँभन्दा पनि प्रत्येक शनिबार चाहिँ भ्याउँछु नै, अरू बेला चाहिँ कहिलेकाहीँ आउँछु म।
हजुर, अब अहिले चाहिँ भुपू टिम भएको कारणले गर्दा आउँदै हुनुहुन्छ।
हजुर, म धर्मेन राई उप एमबी राई, धरान छोराबाट आउँछु।
हस्, धन्यवाद।
हस्, हुन्छ।
ल अहिले उहाँ चाहिँ माथिल्लोपट्टि भुपू लाहुरे टिमको पनि श्रमदान भइरहेको छ, भारतीय भुपू लाहुरे टिमको, र त्यहाँ जाँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ स्वतन्त्र दिदी बहिनी टिमको र यहाँ गोपाल दाई झन्डै लड्नुभयो। यहाँ चाहिँ पानी यसरी देख्न सक्नुहुन्छ, यति ठुलो ठाउँ रहेछ है। र योभन्दा अगाडि चाहिँ मैले पनि देखेको थिइनँ। र यो ज्येष्ठ नागरिक पार्क र यो एकदमै नयाँ होइन, नयाँ कन्सेप्टमा यति राम्रो पार्क बन्नेछ र यहाँ कटेज व्यवसायीहरू पनि उपस्थित हुनुहुन्छ र यो दाताहरूको साथ सहयोगबाट निर्माण हुँदैछ, श्रमदान र दाताको साथ सहयोगबाट। यहाँ विष्णु बहिनी हुनुहुन्छ। आज ठुलो सङ्ख्यामा कटेज सञ्चालकहरू पनि श्रमदानमा हुनुहुन्छ, फाँड्ने काम, सरसफाइको काम। र यहाँ डिजाइनर गोपाल दाई तल्लो साइडमा हुनुहुन्छ। अहिले म उहाँसँग पनि जोडिने नै छु। अहिलेको अवस्था ल उहाँहरूको जोस जाँगर र यो मेयर हर्क साम्पाङको परिकल्पना र यो अहिलेको काम चाहिँ सरसफाइ हो। सरसफाइ सकेपछि यसको बेस लेभलको काम होइन, स्टेप स्टेप गरेर नै काम हुनेछ। यो तल्लो साइड जानलाई चाहिँ यहाँ पुल नै आवश्यक पर्ने भएको कारणले गर्दा हिजो मात्र शिलान्यास भएको, आज यति धेरै काम भइसकेको छ। आयो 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 है बनमारा। ल अहिलेको अवस्था यसरी यति धेरै जना जुटिराख्नु भएको छ। यो दैनिक नै श्रमदान हुनेछ, विशेष गरी मङ्गलबार र शनिबार चाहिँ हुँदैन, अन्य बार चाहिँ हुने भनेर जानकारी पनि आइसकेको छ।
धर्मको काम सबसे ठुलो धर्म हो नि, धर्म नै सेवा हो,
ल के छ
ठिक छ दाजु।
सेवा नै धर्म हो।
दाजु? यहाँ विष्णु बहिनी अहिले कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
आराम भयो स्वास्थ्यले साथ दिएपछि होइन उपस्थित भयो।
हजुर, आज उपस्थित भयौँ, हिजो गाह्रो थियो, आज चाहिँ ठिक भयो।
हजुर, यहाँ यति राम्रो ठाउँ थिएछ है।
ठाउँ छ नि राम्रो राम्रो छ सबै, यस्तो माथि क्या पहिला साग बिताएको हो नि त यहाँ, तर अहिले मजाले बनाएर राम्रो ठाउँ छ, बस्ने ठाउँ घुम्ने ठाउँ बनाउनु यहाँ राम्रो छ।
हो हो, यो झ्यासहरू देख्दा चाहिँ यो खोला नै हो कि जस्तो पनि देखिन्थ्यो होइन, तर यहाँ त यस्तो राम्रो यो होइन एउटा पार्क निर्माण हुने ठाउँ थिएछ।
होइन नि, पहिला त यो पुरा त्यो आली आली होइन, सागबारीहरू पहिला हाम्रो बाजेहरूले होइन धानबारी थियो अरे पहिला यहाँ, पछि खेती थियो अरे।
हजुर, यहाँ भनेपछि खेती।
अनि पछि खोला आएर चाहिँ अनि छोडेको अरे उहाँले, अनि सिमसाग रोपेको अरे।
ए
अनि त्यसपछि अब सिमसाग रोपेपछि अब त्यो पनि छोडिदियो, त्यसपछि जङ्गल भएको।
ओहो, ल कतिको खुसी हो विष्णु?
धेरै खुसी छ।
खुसी हो है?
हजुर, अब मान्छेहरू धेरै आउँछ कि भन्ने आशहरू छ।
हो हो,
अब अन्तिमको भएर धेरै चलेको थिएन, अब आउँछ कि भन्ने आश छ।
आश छ होइन। अब यति राम्रो पार्क बन्दैछ, अवश्य पनि आउनुहुन्छ नि होइन, त्यही पनि ज्येष्ठ नागरिक पार्क।
हुन्छ, त्यही त नि।
ल विष्णुलाई समयको लागि धेरै धेरै धन्यवाद होइन। र यता दाइ पनि हुनुहुन्छ, नमस्कार।
हजुर नमस्कार।
ल नयाँ होइन निर्माण काममा जोडिँदै हुनुहुन्छ,
हजुर हजुर, आजदेखि जोडेको भन्दा नि भयो, 2-4 दिन भयो, तर यहाँ होइन, यहाँ चाहिँ आज मात्रै आएको।
पहिलो
हिजो उद्घाटन भएको, आज चाहिँ आएको।
कस्तो लागिरहेछ?
एकदम राम्रो छ, एकदम मेयर साहबले एकदम राम्रो हिजो उद्घाटन गरेर हामीलाई एकदम खुसियाली र अब यो जो पार्क के अरे ज्येष्ठ नागरिकको पार्क बनिसकेपछि उहाँहरू झन् खुसी हुनुहुन्छ होइन, उहाँहरू भेट हुन्छ।
हजुर,
अब कहीँ कहीँ टाढा टाढोको अब कोही ताप्लेजुङ, कोही तेह्रथुम, कोही अब इलाम, कोही अब आफ्नो आफ्नो जिल्लाको बुढापाकाहरू भेला हुन्छन्, अनि बातचित गर्छ, टाइम पास हुन्छ उहाँहरूलाई, एकदम राम्रो होइन।
हो। र एउटा ज्येष्ठ नागरिक पार्कै कमी थियो होइन र धरानमा?
हजुर, कम कम थियो नि त।
हजुर, त्यो पनि मेयर हर्क साम्पाङ आफैले पुरा गर्दै हुनुहुन्छ।
हजुर, अब उहाँले नै हो यो, उहाँले नै गर्नुभएको, उहाँले नै अब सेवा नै धर्म हो नि त होइन।
हजुर हो,
त्यो जो अब हामीले यहाँ श्रमदानबाट अब सेवा गर्नु पाए हामीलाई धर्म मिल्छ, यो एकदम राम्रो रमाइलो लागेको छ एकदम।
र है खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी छौँ।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम ठकुरबहादुर गुरुङ, धरान 13, अभिराम मार्ग, धरान 13, नाम चाहिँ ठकुरबहादुर गुरुङ।
धरान 13 हुनुहुन्छ, अभिराम मार्ग। हजुर, हस्, धन्यवाद समयको लागि है हजुरलाई।
हजुर, हजुरलाई पनि धन्यवाद, हजुरले सोध्नुभएको धेरै धेरै धन्यवाद, खुसी छु म।
हस् हस्, अब हामी श्रमदानमा जोडी नै राख्छौँ है।
हजुर, दुई बात बोल्नु पाउँदा पनि एकदम खुसी लाग्यो मलाई, खुसी छु। हजुर,
ओहो, ल हस्, धन्यवाद। ल अब म यहाँ गोपाल दाईसँग पनि जोडौँ उहाँको काम होइन। यो विशेष गरी पानी भएको कारणले गर्दा होइन यसलाई बाटो पनि आवश्यक छ र बाटो कसरी बनाउने, यो पानीलाई पनि बाटो दिनु पर्यो र
यो फेन्टा पनि निक्लिँदैछ त, फेन्टा पनि निक्लिँदैछ त।
कहाँ? ए।
फेन्टा पनि रोप्नु भएको होला नि त। यता विष्णु सिस्टरहरूले के छ दाई आज सरसफाइसँगै केही छ?
ए आज सरसफाइ नै हो म्याक्सिमम्।
हजुर, म्याक्सिमम माटो कति राम्रो होइन दाई?
ए पानी ल्याउनु भएको छ नि हजुर।
माटो हजुर
माटो माटो त एकदम राम्रो छ, यो माटो त एकदम उर्वरा
है, यो फुल रोप्नेहरूलाई चाहिँ यस्तो लोभ लाग्दो है।
हो। यसमै डाइरेक्ट रोप्नु भएन, यसलाई मिसाएर
हजुर,
बालुवा ऊहरू मिसाएर।
र यो सरसफाइको काम कहिलेसम्म रहला दाई?
यो तपाईँको लाग्छ होला हौ, 1-1.5 हप्ता त लाग्छ।
हजुर, यो कहाँसम्म जाने दाई, अहिले फिक्स भइसक्यो?
उयो रुखसम्म, ठुलो रुखसम्म हो अहिलेको लागि चाहिँ।
हजुर,
अब हेरौँ, अब हाम्रो दिनको 4 घन्टा कामले होइन,
दिनको कतिदेखि कति बजेसम्म?
4-5 घन्टा हुन्छ।
4-5 घन्टा, त्यस्तो दिनैभर हुँदैन होइन?
11 to 4।
11 to 4 सम्म हुनेछ। र अहिले अब विशेष गरी खाजा पानी पनि त चाहियो होइन दाइ श्रमदाताहरूलाई, के छ
हजुर, त्यो चाहिँ हाम्रो यता कन्स्ट्रक्सन कमिटी हुनुहुन्छ, उहाँले एरेन्ज गर्दै हुनुहुन्छ होला।
हो?
हजुर, अब आज भोलि चाहिँ अलिक नहोला, पर्सिदेखि चाहिँ छ, भोलिदेखि चाहिँ छ होला। कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो।
र हाम्रो रेगुलर श्रमदान या शनिबार मङ्गलबार ग्याप?
शनिबार र मङ्गलबार चाहिँ हुँदैन। हजुर, शनिबार मङ्गलबार फेरि अरू ठाउँ जानुपर्ने हुन्छ, त्यतिखेर चाहिँ हुँदैन।
ल अहिले यहाँ गोपाल दाई आफै डिजाइनर पनि हुनुहुन्छ र लागि पनि राख्नु भएको छ। र यो सरसफाइसँगै अब पहिलो फेजमा चाहिँ हामी के गर्छौँ दाई यो ज्येष्ठ नागरिक पार्कलाई?
पहिलो फेजमा पहिला अब यो जमिनको नापजाप हुन्छ होइन, यसको यो जमिनको लेआउटहरू चेक गर्छौँ, त्यसपछि यो के के छ यहाँ हेर्छौँ होइन, अनि यसो समयमा समयाउँछौँ होइन, अनि त्यसको साथसाथै अब यहाँ नापजाप गर्ने डिजाइनिङको काम पनि सुरु हुन्छ।
हजुर, र अहिले अब सरसफाइको काम सुरु भइसकेको छ र अहिले दाताहरू पनि होइन कन्ट्याक्टमा आइरहेको कुराहरू छ। के छ त दाताहरू कसरी जोडिने, को मार्फत?
ए दाताहरू त एकदम धेरै आउनु भएको छ कि, तर अहिले हामीले उहाँहरूलाई नम्बरिङ वाइज राखिरहेछौँ।
हजुर
अनि पछि उहाँहरूलाई त्यही नम्बरी वाइज नै हामी कन्ट्याक्ट गर्छौँ। उहाँ कसैले के दिने कसैले के दिने त्यो रेफरेन्स पनि दिनुभएको छ।
हो हो
तर अब यो डिजाइन नबनी उहाँलाई यो भन्नु पनि मिल्दैन होइन, त्यसले गर्दा अलिकति समय चाहिँ लाग्छ त्यसको लागि।
हजुर। हाम्रो यो ज्येष्ठ नागरिक पार्क निर्माण भइरहँदा हुन्छ नि, हामीले गोर्खा चौतारीको पिक्चर हेरेरै धेरै कुरा होइन वर्णन गर्न सक्यौँ।
हजुर हजुर।
यहाँ चाहिँ हामी त्यसरी हुन्छ कि?
यहाँ त्यस्तै हुन्छ, तर अलिक यो नेचुरल ब्युटीलाई चाहिँ त्यहाँ जतिको धेरै ओगट्दैन त्यसले चाहिँ।
हजुर।
यहाँ चाहिँ ठाउँ ठाउँमा सानसानो अनि बाटोहरू त्यस्तोहरू हुन्छ, त्यसले गर्दाखेरि यहाँ अलिक फरक टाइपकै हुन्छ तपाईँको, धेरै फरक हुन्छ यहाँ चाहिँ।
र यहाँ चाहिँ त्यो पोस्टरहरू ल्याएर राखिन्छ या हुन्छ?
त्यो सबै गरिन्छ, पोस्टर राख्ने इन्फर्मेसनहरू, अनि हाम्रो दाताहरूलाई होइन,
हजुर।
दाताहरूलाई कुन उसमा गर्ने होइन, के भन्छ, दाताहरूलाई कसरी डोनेसन गर्ने प्रोसिजरहरूदेखि लिएर सबै हुन्छ तपाईँको। त्यसले गर्दाखेरि जस्तो अब अहिले हामीले के गर्दैछौँ भने दाताहरूले दिनु मन हुनेहरूले यहाँ आएर पनि दिनु मिल्यो, ग्रिन टीमा पनि दिनु मिल्यो। तर त्यो एउटा हाम्रो सिस्टम सेटअप गर्दैछौँ ताकि उहाँहरूले चाहिँ होइन यो ज्येष्ठ नागरिक पार्क आजबाट मेयर साहबले फेरि ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क भन्नुभएको छ। त्यसले गर्दा ज्येष्ठ नागरिक मनाेरञ्जन पार्कमा चाहिँ त्यो तरिकाको डोनेसनको ऊ पनि हुन्छ तपाईँको जताततै मनाेरञ्जन पार्क।
ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क हामीले नामाकरण।
लोगो चाहिँ अब भरे रिभिल हुन्छ, मैले डिजाइन गरेर मेयर साहबलाई दिइसकेँ, त्यसले गर्दा अब भरे रिभिल भएपछि चाहिँ हामी त्यसलाई फेरि सच्याउँछौँ।
हजुर। यहाँ आएपछि चाहिँ ज्येष्ठ नागरिकहरूले मनोरञ्जन गर्नुपर्ने होइन त, यो पार्कको नाम अनुसार
मनोरञ्जन प्लस अब हेल्थको लागि, अब मेन्टल हेल्थ, फिजिकल हेल्थ होइन को लागि पनि। अनि अब जस्तो गीत गाउँदै बस्ला कोही कोही अब खेल्दै बस्ला होइन, कोही घुम्दै बस्ला, हो त्यस्तो हुन्छ तपाईँको।
नाच्दै यहाँ भनेपछि एक्सर्साइज गर्ने ठाउँहरू पनि निर्माण हुन्छ।
हुन्छ उहाँहरूलाई सुहाउँदिलो खालको। र हामीले यहाँ हाम्रो लोकली पाउने, हामी कुनै पनि त्यो के अरे रेडिमेड र अलिकति हाई क्वालिटीको एकदम ब्रान्डेड सामानहरू चाहिँ ल्याउँदैनौँ पनि होइन।
हजुर।
हाम्रै देशमा हाम्रै धरानमा के बन्नु सक्छ, के बनाउन सकिन्छ, त्यो कुराहरू चाहिँ हामी चलाउँछौँ।
बाहिरबाटहरू चाहिँ ल्याइँदैन होइन,
बाहिरबाट चाहिँ त्यस्तै पऱ्यो भने एकदम हामीलाई टेक्निकली चाहिने कुरा भएन मात्र हामी त्यसलाई एकचोटि विचार गर्छौँ, नत्र भने चाहिँ हामी यहीँ भएको सामानबाट नेचुरल र अलिकति यहाँको अब फलामहरू काठहरूबाट नै हामी गर्छौँ।
नेचुरल हो। भनेपछि एउटा नमुना पार्क तयार हुँदैछ
त्यो अहिलेसम्म चाहिँ त्यही प्लान छ। नमुना भन्दा पनि एकदमै नमुना, एकदमै नमुना।
है। र दाइ अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई के भन्नुहुन्छ?
अब भर्खर काम सुरु हुँदैछ होइन, नजिक हुनुहुन्छ भने आएर हेरिदिनुहोस् है।
हजुर।
सरसल्लाह सुझावलाई त म जहिले पनि सुनि नै रहन्छु। अब कति कुराहरू भने जस्तो गर्न सकिन्न होइन, त्यसले गर्दाखेरि चाहिँ आएर हेरिदिनुहोस्, सहयोग गर्ने सहयोग गरिदिनुहोस्, श्रमदानमा आउनुहुन्छ भने आउनुहोस् होइन, त्यही छ मेरो सुझाव।
हस्, धन्यवाद है।
धन्यवाद।
ल, अहिले भर्खरै मैले यहाँ डिजाइनर गोपाल दाईसँगको कुराकानी र यो निर्माणको अब सम्पूर्ण जिम्मा होइन लिइराख्नु भएको छ उहाँले र अध्यक्ष भइराख्नु भएको छ विष्णु दिदीले र श्रमदानमा जुटिराख्नु भएको छ। यसरी सबैजना दिदीबहिनीलाई जिम्मा दिए पनि दाजुभाइको साथ सहयोग पनि छ है। र यो यति ठुलो ठाउँ आज यसरी सरसफाइ भइरहेको छ होम कटेज नजिकै र मेयर हर्क साम्पाङले नाम पनि भनिसक्नु भएको छ, ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क नामाकरण दिनुभएको छ। र मनोरञ्जन सँगै दिदीबहिनीहरूको यो उहाँहरूको अमूल्य समय होइन, घर धन्दा पनि भ्याएर अहिले यो धरान विकास निर्माणको काममा यसरी जुटिराख्नु भएको छ र एकपछि अर्को जिम्मेवारी पनि पाइराख्नु भएको छ। यो एकदमै उहाँहरूको होइन उपलब्धि प्लस उहाँहरूको सफलता पनि हो। सिमसार क्षेत्र है, ल सिमसार क्षेत्र, यो क्षेत्रमा चाहिँ आउँदा गमबुट लाउनु पर्ने हो, तर अहिले यहाँ सामान्य जुत्ता लाएर आउनु भएको छ है। यो सिमसार क्षेत्र रहेछ
यहाँ कोही छिर्दैन, यसो खेत जस्तै हिलो भएर मेरो भाग परेछ यहाँ।
है। तपाईँको भाग पर्यो। डाँडा डाँडा सबैजना चढेपछि सिमसार क्षेत्रमा चाहिँ तपाईँको भाग।
मेरो भाग पर्यो है नानी।
ल कस्तो भइरहेको छ श्रमदान सरसफाइ है, एकदमै जोखिम जोखिम काम तपाईँहरूलाई जिम्मेवारी।
गर्नै पर्छ।
नानी अरे फेरि हेर न कति म बुढी जति छ है।
ठिकै ठिकै छ, बोलाउने साइन हो होइन?
म भने कहाँका नानीहरू नि त नि। नानी भनेको
माया गरेर भन्नुभएको हो नि,
माया लाग्छ नि त सबैको, अनि नानी प्यारो हो के नानी
हो नि। ल अहिले अब ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क निर्माणमा स्वतन्त्र दिदीबहिनीहरू होइन त? ल यसरी उहाँहरूसँग कुराकानी सँगै काम
सबै आयो है अलिअलि भन्दा भन्दै
सबै पो ल्याउनु भयो होइन त?
यो बोक्नु सक्नु
ल यहाँ तारा सिस्टर, तारा दिदीसँग पनि कुराकानी गरौँ।
हालत त यही हो नि।
ल कस्तो लागिरहेछ नयाँ जिम्मेवारी होइन?
नमस्कार। नयाँ जिम्मेवारी फर्स्ट एड बक्स बोक्नु पर्ने अरे। अब साथीहरूले सकेसम्म चोटपटक चाहिँ नलागोस् होइन, यहाँनिर झुन्डाइराखेको छु।
नलागोस्। हजुर।
कोही कसैलाई केही भयो भने अब हाम्रो सबै कुरा छ यहाँनिर, हामी पूर्व तयारी भएरै आइराखेका छौँ।
हजुर।
र सबैजनाको अब ज्येष्ठ नागरिक पार्क बन्दैछ, यो खुसियालीमा हामी सबै काम गरिराखेका छौँ।
मनोरञ्जन। हजुर।
दिदीबहिनी दाजुभाइहरूलाई, दिदीबहिनीले गर्नेमा दाजुभाइहरूलाई आह्वान गरेका छौँ हामीले, र अनि उहाँहरूले पनि सघाइराख्नु भएको छ।
हो हो।
हिजो त बृहत भएको थियो, एकछिनमा नै ओपनिङको दिनै दियामै काम भइहाल्यो।
हजुर
आज अब पन्चाउने त्यति ठुलो चाहिँ छैन हिजो जस्तो होइन, अनि आज मजाले काम गर्न पाएको छौँ, खुसी लागेको छ।
हजुर।
हाम्रो भागमा पर्यो, दाजुभाइहरूसँग काम गर्न पाइयो, आनन्द छ।
र यो निकै ठुलो जिम्मेवारी होइन, प्लस दिदी बहिनीलाई यो चुनौती पनि
हजुर हजुर, चुनौती पनि छ र अब के भन्छ हाम्रो लागि यो अवसर पनि हो, एउटा राम्रो अवसर हो।
अवसर। हजुर। हो
हामी पनि अब ज्येष्ठ हुन्छौँ नै,
हो हो, यो त हाम्रै लागि बन्दैछ होइन त?
बाँचिएछ भने हामी पनि ज्येष्ठै हो होइन।
हजुर।
अनि त्यही भएपछि चाहिँ अब हाम्रो बुवा आमाको लागि अब घरमा प्रत्येक घरमा ज्येष्ठ हुनुहुन्छ नै, अनि उहाँहरूको लागि उहाँहरूको खुसी बटुल्नको लागि भए पनि हामीले अब यहाँ काम गर्नै पर्ने हुन्छ।
हो हो।
यो जिम्मेवारी अब राम्रो राम्रो कामहरू मेयर साहबले दिनुभएको छ, त्यो अनुसारले कामहरू हुँदै हुँदै गइराखेको छ र खुसी मान्नुपर्छ हामी सबैले।
हजुर।
अनि त्यही भएर खटिराखेका छौँ।
र यसरी यति राम्रो अवसर पनि होइन, चुनौती पनि छ र दिदीबहिनीले गरेको काममा चाहिँ फेरि यति धेरै साथ सहयोग है, माया।
हजुर हजुर, एकदम, हजुर एकदम माया पनि। अनि भोलिलाई खाजा खाने पैसा पनि जापानबाट चन्द्रबहादुर राईले हामी यो welcome trust बनाउँदाखेरि नै उहाँ आएर खाजा दिएर जानुभएको थियो।
हजुर
अनि उहाँले फेरि 9361 रुपियाँ पठाइसक्नु भएको छ पैसा, भोलिलाई खाजा खुवाइदिनुहोस् है बहिनी भनेर।
हजुर।
अनि आइसकेको छ त्यो पैसा। अब भोलि अब हामी सल्लाह गर्छौँ यहाँ, अब दिदीहरूसँग सल्लाह गरेर हामी चाहिँ त्यो के कसो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ भोलि नै भरे हाम्रो सल्लाह अनुसारै भोलि खाजाको लागि चाहिँ हामी व्यवस्था गर्दैछौँ। अब त्यही अनुसारले उहाँले चाहिँ चन्द्र दाईले मेयर साहबको भेस्टको पनि स्पोन्सर गर्नुभएको छ, 40वटा भेस्टको पनि स्पोन्सर गर्नुभएको छ।
ओहो।
अनि त्यसैबाट यहाँ अब एसटिभी ग्रुप हाम्रो दिदीबहिनीलाई पनि खाजाको लागि 9361 रुपियाँ पठाउनु भएको छ, आइसकेको छ।
आइसक्यो। ओहो, ल काम सुरु, दिदीबहिनीलाई साथ सहयोग पनि सुरु।
हजुर, यो ग्रुपमा सुरु सुरुमै जस आइहाल्छ क्या, अलिअलि अलिअलि गर्दै खाजा खाँदै गर्नुहोस् भनेर दाजुभाइहरूले विदेशबाट, जापानमा हुनुहुन्छ दाजु, उहाँले पठाइदिनु भएको छ।
हजुर।
अब भोलि हामी सल्लाह गरेर यो चाहिँ खाजाको लागि व्यवस्थापन गर्दैछौँ।
ल अहिले हामी है भोलिको लागि आइसकेको छ।
आज नै जानकारी दिइराखेँ मैले चाहिँ। हजुर हजुर,
र सम्पूर्णलाई के भन्नुहुन्छ ताराजी?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वादले नै यो पार्क बन्दैछ फेरि। अनि त्यही भएर सबैजनालाई अब यो यहाँ बन्दैछ र अब ईशा दिदीहरूले पनि कुरा गर्नुभएको छ, ईशा राई है, गुरुङ होइन, ईशा दिदीहरूले पनि
ए राई। हजुर
सोध्नु भएको छ पार्कको अब शुल्कहरू कस्तो कस्तो छ के छ हामीलाई पनि बताउनुहोस्, हामी पनि पूर्व तयारी गर्छौँ भनेर उहाँहरूले पनि अस्तिदेखि नै भनिराख्नु भएको छ, जुन यो आह्वान भइसकेको थियो मेसाबाट, अनि त्यही दिनबाट नै उहाँहरूले फोन गर्दै सोधिराख्नु भएको छ।
हजुर
र अब हाम्रो यो सबै स्ट्रक्चरहरू नक्साहरू निस्किसकेपछि चाहिँ हामी बताउँछौँ भनेर भनेको छु। अब डिजाइनर हाम्रो गोपाल दाईकोबाट अब आएको छैन, नआएपछि हामीले भन्ने कुरो पनि आउँदैन, किनभने यो सम्बन्धीमा त अब डिजाइनरको अब डिजाइन अनुसार र सल्लाह अनुसार मात्रै हुन्छ नि त।
हजुर हजुर, सल्लाह।
त्यही भएर हामीले चाहिँ एकछिन अलि सल्लाह गर्दै गर्नुहोस् तपाईँहरू पनि, अनि अलिक दिनमा यो हाम्रो जब नक्सा फ्ल्यास हुन्छ त्यसपछि हामी तपाईँहरूलाई बताउँछौँ भनेर उहाँहरूलाई पनि रोकेको छु।
भनेपछि दाताहरू पनि रेडी।
दाताहरू एकदम रेडी हुनुहुन्छ। अनि सुरु सुरुमा अलिकति थोरै होइन, अलिक राम्रै खालको बनिसकेपछि राम्रै बनोस् भन्ने खालको उहाँहरूको पनि चाहना रहेछ क्या।
हजुर
अब रक गार्डनमा दिनुभएको त्यहाँनिर अलिकति मन जस्तो भएन, कति कुराहरू भन्नुभएको छ होइन, आफ्नो इच्छा पुरा भएन भन्नु पर्ने रहेछ, त्यहाँ छुट्नु भएको पनि रहेछ क्या, ठाउँ नपाउने मान्छे पनि रहेछ क्या उहाँहरू।
हजुर,
अनि त्यही भएर त्यो ठाउँ चाहिँ यहाँनिर ज्येष्ठ नागरिक पार्कमा चाहिँ पाउनुपर्छ भनेर उहाँहरूले चाहिँ बताइराख्नु भएको छ क्या, भनिराख्नु भएको छ उहाँहरूले।
ल उहाँहरूलाई पनि यहाँ चाहिँ welcome होइन?
उहाँहरूलाई welcome छ। आफ्नो इच्छाले आफ्नो सकेसम्म सबैजनाले अब सरसहयोग गरिदिनुहोस्।
हजुर
अब तपाईँहरूको पितृको लागि भयो, तपाईँको घरमा आमा बुवाको लागि भयो, ज्येष्ठ नागरिक जुन जुन घरमा जतिजना हुनुहुन्छ उहाँहरूको लागि पनि भयो। अब हामी पनि ज्येष्ठ बन्दैछौँ र हाम्रो लागि पनि भनेर यो दुःख गरिराखेका छौँ हामीले होइन।
हजुर हजुर,
र सरसल्लाह गर्दै जाउँ होइन। सम्पूर्ण इष्टमित्र हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, आमा बुवाहरू दाजुभाइहरूले सहयोग गरिराख्नु भएको छ र जसरी अरूतिर पनि सहयोग गर्नुभएको छ त्यसरी नै यता पनि अलिकति बचाएर हामीलाई सहयोग गर्नुहोस्, यो ठाउँलाई पनि सहयोग गरिदिनुहोस् भन्न चाहेँ अहिलेलाई है त।
हस् धन्यवाद।
हस्, धन्यवाद।
ल गर्मी भयो, एकदमै गाह्रो छ होइन? ल
पानी पनि खाँदैछु।
अहिले दोकान बन्द गरेर आउनु भएको?
आन्टी हुनुहुन्छ नि?
ए पालो दिएर यसरी
आन्टीले हेर्दैछ अनि म चाहिँ निस्केको।
कस्तो लागिरहेछ? गाह्रो त गाह्रै छ है।
हजुर, गाह्रो छ, अब के गर्नु, काम त गर्नै पर्यो,
हो हो, राम्रो बनाउनै पर्यो होइन?
अन्त आफ्नो ठाउँ बनाउनै पर्यो।
हो, यो एकछिनको गाह्रो होइन, तर भोलिको लागि एकदमै राम्रो।
काम भनेको कहाँ सजिलो हुन्छ त?
राम्रो।
ल ल,
परमेश्वर भगवान् हो। काम भनेको कहिले कहिले सजिलो हुँदैन, हुँदैन।
सजिलो हुँदैन होइन टिका दिदी?
खानु भने चाहिँ एकदम मिठो मात्रै थाहा हुन्छ त, काम त सजिलो हुँदैन कहिले पनि, अप्ठ्यारो नै हुन्छ।
हो हो, ओहो, चप्पल लाएर आइदिनु भएको नि?
ए भोलि गम्बुट किन्छु नि, यी पन्जा पाइहाल्यो, तर अलिकति हातमा त ठुलो भयो कि त्यो भएर यहाँ झार पक्रिनु आएको छैन हौ।
ए पन्जा चाहिँ यहीँबाट दाजुभाइको लागि होला।
हजुर, दाजुभाइ दिदीबहिनी सबैको लागि होला।
हजुर,
भोलि चाहिँ बेलुका अलिकति हात तन्काउनु पर्यो औँलाहरू,
अलिकति ठुलो भयो होइन त टिका दिदी?
अलिकति ठुलो भयो कि यही
आज के सकेला दिदी कि के छ, कहाँसम्म भन्ने छ
होइन। यो त सकिँदैन होला आज त, किनभने त्यो खोलाको डिलडिल सबै होला परसम्म छ नि त।
आज? ओहो,
मेरो नि सिमसाक बारी हो ती छ त्यहाँदेखिको त्यो रुखको छेउमा केराबारी छ।
ए तपाईँ रोप्नु भएको छ?
सिमसाको रोपेको यसपालि रोपिनँ, नरोपेको ठिकै भयो।
ए ए, यो पनि यति राम्रो ठाउँ रहेछ नि टिका दिदी।
अबै कति राम्रो ठाउँ छ झन् यो डिलदेखि तलतिर त नि सम्म छ सम्म।
हजुर, ओहो,
पहिला अब यहाँ यो के अरे पूजा गर्नु आउँदाखेरि, संसारी पूजा गर्नु आउँदाखेरि त्यही हो पिकनिक खाने।
हजुर, ए तपाईँहरूको,
ए त्यही पूजा गरेर त्यहीँ नै पिकनिक खाएर नाचेर कति ठाउँको आउँथ्यो कि त्यहाँ। यो छ नि डिल, उहाँ दाइ बसिदिनु पल्लोपट्टि, यति सम्म छ, यति राम्रो छ नि त्यहाँ त।
हजुर हजुर हजुर। यहाँ अहिले यसरी अब ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क निर्माणको काम भइरहँदा बाधा विरोध त छैन
हजुर, ए छैन छैन। अनि किन विरोध आउनु, कसको नम्बर हो र आउँछ यहाँ?
है?
अनि सरकारी जग्गामा के विरोध आउँछ त?
ए नगरकै सम्पत्ति हो होइन, नगरले नै काम गरिरहेछ
नगरको सम्पत्ति हो। अनि नगरले अराइसकेपछि अनि कसो के लाग्दैन त नि।
है?
कत्रो कत्रो बालेनले उहाँ त्यो काठमाडौँमा कत्रो कत्रो बिल्डिङहरू भत्काउँदा त्यो भएछ नि, एउटा बारी हामीले यसो झार उखाल्दा के विरोध आउँछ बहिनी?
ल,
आए पनि टेरिँदैन नि, उखालिन्छ नि, बाँकी राखिन्छ त।
विरोध आयो भने पनि टेरिँदैन है?
जरा जरा त्यस्तो माटो साटो पल्टाइन्छ नि। अनि होइन, सबैको सम्पत्ति हो नि त यो भनेको त होइन।
ओहो हो, यो सबैको सम्पत्ति सबैको लागि बन्दैछ।
हजुर, सबैको लागि हो। हामीलाई नि केही परिगयो भने भाग लाग्छ हामीलाई पनि होइन।
हो हो हो,
सबै आफ्नो नाते नातिनी, आफ्नो दाजुभाइ सबैलाई, आमा बाउ सबैलाई भाग पर्छ।
भोलिको दिनमा हाम्रो लागि पनि हो नि यो पार्क होइन?
हाम्रै लागि हो, हाम्रै लागि भने सोच्नुपर्छ क्या।
हजुर, ल टिका दिदी सँगको कुराकानी बल गरेर चप्पलसँग अलिक जोखिम हुन्छ टिका दिदी।
त्यो भएको कारणले गर्दा यी बल गरेर पो गर्ने चाहिँ। अलिकति भोलि चाहिँ ल्याउँछु हौ बहिनी, भोलि चाहिँ ल्याउँछु।
भोलि चाहिँ अलिक गम्बुट कि त जुत्ता चाहिँ आवश्यक पर्छ, किनभने यो सिमसार क्षेत्र छ नि त, चिसो चिसो होइन, र जोखिम
आज अलिकति ए लु यता। हजुर हजुर हो, यसरी चाहिँ पोको पारेर यसो गरेर राख्यो भने सजिलो हुन्छ क्या। यो पहिला अब हामीले सिमसार बारी गरेको हो नि त, यो यसरी नै अलिअलि गरेर एकैचोटि सकिँदैन, डल्लो पार्नुपर्छ, यसरी छुट्याउनुपर्छ।
है, जोखिम मोलेरै यसरी दिदीबहिनीहरू लगाइराख्नु भएको छ, डल्लो बनाएर होइन त। ल
यस्तो हातहरू खुट्टाहरू यसरी गाँसिएको हुन्छ कि स्वाट्टै छुट्याउनुपर्छ अनि मात्रै।
अनि मात्रै हो यो लहरा एउटासँग जोडेर अर्कोसँग जोडेको हुन्छ नि त।
यो लहरा तान्नु गाह्रो छ नि त। लहराले बहरा थर्किन्छ भनेको कि अब यहाँ तान्यो भने ऊ पर हल्लिन्छ, त्यही हो नि त।
ए ओहो हो।
लहराले बहरा थर्किन्छ भन्छ नि मान्छेले, त्यही हो क्या।
ल टिकालाई जानकारीको लागि धन्यवाद।
पहिला सिमसाबारी बनाएको नि त यता,
ए यो सिमसाग बारी है, धान बारी।
उखाल्न आउँथ्यौँ, खेताला आउँथ्यौँ होइन, यसरी उखाल्यो, यसरी पोको पारो, यसरी अनि यसरी लाउँथ्यौँ होइन।
हजुर,
अनि
यहाँ कतिको सिमसाग फल्थ्यो?
यो पहिलादेखि सिमसार बारी हो नि त, फल्थ्यो।
दह्रो दह्रो फल्थ्यो, अनि फलाएर बेच्ने पनि हो?
फलाएर बेच्ने, काट्ने, ठेकापट्टा यहीँ बोरा बोकेर आउँथ्यो यहीँ नै।
ओहो, यस्तो उब्जनी हुने ठाउँ है।
तर अहिले त अब खोलाहरू गहिरी पनि गहिरेर गयो, किनभने ठिकै पनि भयो, किनभने अहिले त सिमसाबारी बनाउने उनै छैन, पानी छैन एक, अनि गहिरो पनि भयो।
ओ पानी छैन नि।
पहिला त गहिरो थिएन नि त, यो खोलाहरू त माथि माथि थियो।
हो
अनि अलिअलि यसरी हामीले यो झारहरू टिपेर लगेर उहाँ बाना लाउँथ्यौँ यसरी, यो छेक्दा लाउँथ्यौँ, छेका लाएर ढुङ्गाले थिच्थ्यौँ यो झारलाई, ए पानी गुड्डुङ गुड्डुङ त्यसरी आएर गर्थ्यौँ।
ए छेक, हजुर।
अहिले त जति छेक्दा पनि सकिँदैन अब, ठिकै पनि हो।
ओहो ल
अब यसको साटो के अरे दिइहाल्नु भएको छ दोकान होइन, बजार त्यो राम्रो हो नि त।
हो ल अहिले यहाँ यसरी स्वतन्त्र दिदीबहिनीको टिमसँगै कटेज सञ्चालक होइन, यहाँ सबैजना यसरी जुटेर यो ठाउँ कस्तो थियो कस्तो बनाइसक्नु भएको छ यहाँ तपाईँहरूलाई जोड र एकदमै खुसीको खबर पनि हो है। र यस्तो ठाउँ आज आइसक्दा यस्तो बनेको छ। अब दैनिकै यहाँ काम भइ नै रहेको छ, कस्तो बन्नेछ हामी दैनिकै अपडेट पनि गराइ नै हाल्छौँ। र दिदीबहिनीको टिम यहाँ लस्कर लागेर अहिले झार बोक्नको लागि, उखाल्नको लागि है यसरी भन्दैछ धरानमा ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क। ल अहिले यहाँ तल्लो साइडमा एक टिम हुनुहुन्छ, माथिल्लो साइडमा एक टिम। र अहिलेको लागि यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा दिने नै छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला। यो ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क श्रम संस्कृति पार्क नै बन्दैछ र दाताको सहयोग र श्रमदानबाट बन्दैछ। हस् त, नमस्कार।